भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओए भाइ बहिनीहरू, तपाईहरुले आजसम्म पनि नेपालीको है इक्जामको लागि भनेर तयारी गर्नु भएको छैन भनेपछि अब चाहिँ तयारी गर्न थाल्नुहोस् है। किनभने अब हामीसँग इक्जाम आउन धेरै टाइम बाँकी छैन है, 30 देखि 35 डे मात्रै बाँकी छ। तपाईहरुले अब चाहिँ इग्नोर गर्ने होइन है। मलाई थाहा छ सबैभन्दा बढी इग्नोर हुने विषय हाम्रो यो नेपाली र इङ्ग्लिस हो। तपाईहरुले पनि गर्नु भएको छ, मलाई थाहा छ नि, हो कि नै भन त। ल अब चाहिँ इग्नोर नगर्ने है, अब इग्नोर नगर्ने। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ नेपालीमा है कसरी अब यति कम टाइममा पनि पढेर ए प्लस ल्याउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। र यहाँ तपाईहरुलाई चाहिँ मैले एन्डमा एउटा एकदमै खतरनाक है त टिप्स एन्ड ट्रिकहरू पनि दिनेछु, त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला है, तपाईहरुको लागि एकदमै इफेक्टिभ हुनेछ। ल आजको मैले भनिसकेँ, तपाईहरुले थम्बनेलबाट थाहा भइसक्यो होला है, थम्बनेलबाट हेर्नुभयो होला तपाईहरुले चाहिँ आज हामीले चाहिँ के विषयमा कुराकानी गर्नेछौँ भने नेपालीमा कसरी ए प्लस ल्याउने है, नेपालीमा कसरी ए प्लस ल्याउने भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ है त। लास्टसम्म रहिरहनु होला है। ल हेर त, नेपालीमा यदि हामीले चाहिँ है त नेपालीमा ए प्लस ल्याउनु छ भने है, नेपालीमा ए प्लस ल्याउनु छ भने हामीले व्याकरणमा है, व्याकरणमा हामीले 28 आउट अफ 28 हामीले ल्याउनुपर्छ है मार्क्स। यदि तपाईँहरूले चाहिँ 25 आउनु भएको छ त ल्याउनु भएको छ अथवा 24 आएको छ भने पनि तपाईँहरूको चाहिँ नेपालीमा जति लेखे पनि ए प्लस आउँदैन। तपाईँहरूको फर्स्ट है त फर्स्ट स्टेप के रहनेछ भनेपछि जसरी पनि है व्याकरणमा 28 आउट अफ 28 मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले यदि त्यो तपाईँहरूले चाहिँ 28मा 28 यदि मिलाउनु भयो भने तपाईँको चाहिँ मजाले ए प्लस आउँछ कि आँखा बन्द गरेर तपाईँहरूले चाहिँ ढुक्क हुनुहोला, तपाईँहरू चाहिँ ए प्लस आउँछ। म तपाईँहरूलाई चाहिँ मेरै इक्जाम्पल पनि दिन्छु है, यहाँ सुन। मैले चाहिँ बोर्ड दिँदाखेरि है मैले चाहिँ अरू है त तब अरू ल्याङ्ग्वेजमा केही ध्यान दिएको थिएन, किनभने मलाई थाहा थियो नि त होइन, मलाई थाहा थियो यदि हामीले चाहिँ 28मा 28 मिलाउन सक्यो भने चाहिँ ए प्लस आउँछ भन्ने मलाई थाहा थियो है त। मलाई म्यामले भन्नुभएको थियो, जुन चाहिँ हामीलाई पढाउनुहुन्थ्यो नेपाली, उहाँ चाहिँ आफै पनि है त कपी चेक गर्नुहुन्थ्यो, उहाँ बोर्डको टिचर हुनु उहाँ पनि होइन, कपी चेक गर्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो है त मलाई त्यो ट्रिक है त, यदि तपाईँको चाहिँ होइन तिम्रो चाहिँ यदि 28मा 28 मिलाएछ भने तिम्रो ए प्लस आउँछ भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ होइन बढी ध्यान चाहिँ होइन बढीभन्दा बढी ध्यान चाहिँ मैले केमा दिएको थिएँ, व्याकरणमा दिएको थिएँ। तपाईँहरूले हेर्नु होला, सुन्नु होला है मेरो कुरा, म एकदम इम्पोर्टेन्ट कुरा भनिरहेको छु। यदि तपाईँहरूले चाहिँ यो 28मा 28 मिलाउनु भयो भने तपाईँको चाहिँ ए प्लस आउँछ कि। म मेरो कहानी भन्छु सुन। मैले चाहिँ नेपालीमा है, नेपालीको दिन चाहिँ मेरो यस्तो घटना भएको थियो होइन, म चाहिँ होइन यस्तो डरिसकेको थिएँ मेरो ए प्लस आउँदैन भनेर चाहिँ। तर के भयो नि त्यो दिन हेर, त्यो दिन हाम्रो चाहिँ नेपालीको दिन चाहिँ है के भयो थियो भने मेरो चाहिँ के भयो, सुरुमा चाहिँ म अड्केँ कि है, व्याकरणमा अड्केँ, एक दुई ठाउँमा अड्केँ, टाइम पनि पुगेन है, टाइम पनि पुगेन मेरो, लास्टमा टाइम पुगेन होइन। व्याकरण गर्दा सुरुमा व्याकरण गर्ने हो है, लेख्दाखेरि सुरुमा व्याकरण गर्ने हो। मैले पनि के गरेँ भनेपछि व्याकरण गरेँ सुरुमा। व्याकरण गर्दाखेरि के भयो भनेपछि म एक ठाउँमा कुन पो क्वेसनमा म अड्केँ के, किन अड्केँ भनेपछि अरमा थियो त्यो क्वेसन है त, अरमा थियो त्यो क्वेसन। अनि मैले यो गर्ने कि त्यो गर्ने भनेर चाहिँ म पहिला कन्फ्युज भएँ है त, दुइटै, किनभने अलिअलि गाह्रो टाइपको थियो अनि अलि सजिलो थियो क्या है, कि प्रतिवेदन हो कि के अर्को एउटा कुन थियो है, त्यस्तो त्यस्तो थियो। त्यसमा मैले मिस्टेक गरेँ जस्तो मलाई लाग्यो कि होइन, प्रतिवेदन भनिरहेको छु म होइन, व्याकरणको हो है त। म एउटा कुन क्वेसन मलाई ठ्याक्कै याद भएन, तर म कन्फ्युज भएको थिएँ कि त्यहाँ मैले अलिक टाइम लगाएको थिएँ। टाइम लगाएको कारणले है मलाई पछि होइन, पछितिर मलाई लङ क्वेसन लेख्नलाई टाइमै पुगेन कि। मैले 8 नम्बरको है लिटरली भन्दैछु, मैले 8 नम्बरको क्वेसन सिँगै पुरै छोडिसकेको थिएँ कि, मैले छोडेको थिएँ। यदि भन्छु 8 नम्बरको मैले सायद लास्ट क्वेसन छोडेको थिएँ है, 1 नम्बरको एउटा क्वेसन छोडेको थिएँ। त्यही पनि मेरो हेर त, मेरो त्यही पनि के आयो, ए प्लस आयो कि मेरो नेपालीमा। किनभने मैले चाहिँ व्याकरणमा है, मैले व्याकरणमा एकदमै है त मजाले तपाईँहरूको चाहिँ मजाले लेखेको थिएँ होइन, सबै राइट थियो कि मेरो 28मा 28 नै थियो। त्यही भएर मलाई चाहिँ मेरो ए प्लस आएको थियो है नेपालीमा। त्यही भएर म तपाईँहरूलाई पनि के भन्छु भने यदि तपाईँहरूले चाहिँ यो व्याकरणमा 28मा 28 मिलाउनु भयो भने तपाईँको चाहिँ होइन मजाले आउँछ कि ए प्लस आउँछ है। म त्यही भएर भन्छु अब यो व्याकरणमा 28 त 28 मिलाउने हो, तर कसरी मिलाउने है, कहाँबाट पढ्ने, अब हामीसँग टाइम पनि कम छ भनेपछि भन्नुहुन्छ भनेपछि त्यो सबै कुरा म भन्छु है त, के के पढ्नुपर्छ, कहाँदेखि पढ्ने, त्यो सबै मैले भनिदिएको छु है त, सब भनिदिन्छु लास्टमा हेर। म टिप्स एन्ड ट्रिक्सहरू पनि दिन्छु, कसरी लेख्ने, कसरी लेख्यो भने हामीलाई चाहिँ इक्जामरले चाहिँ म राम्रो मार्क्स दिन्छ भनेर चाहिँ भन्छु है। ल हेर त, अब सुरुमा हामी चाहिँ प्रश्न नम्बर 1 मा के सोध्छ भने चाहिँ है, यो हाम्रो यही सोध्छ कि मैले यो जुन प्याटर्नमा तपाईँहरूलाई चाहिँ भनिरहेको छु नि, यही हरेक साल यही प्याटर्नमा सोध्छ होइन, कुनै साल अब अर्को प्याटर्न, कुनै साल अर्को प्याटर्न भन्ने हुँदैन। अब 1 नम्बरमा अक्षर संरचना सोध्छ, यो अघिल्लो पालि सोधेको थियो भने अब यो पालि चाहिँ अब यो पदवर्ग लेख्ने एक नम्बरमा जाँदैन कहिले पनि, हाम्रो यहीमा सोध्छ है त। यही हाम्रो प्याटर्नमा चाहिँ हाम्रो नेपालीमा क्वेसन सोध्छ। त्यही भएर सुरुमा के गर्ने हामीले एक नम्बरमा है, कपीको पनि हामीले सुरुमा के गर्ने भनेपछि एकमा है त, एक नम्बरमा हामीले प्रश्न नम्बर 1 भनेर चाहिँ माथि हाल्ने है। माथि के गर्ने भने चाहिँ है त, माथि यसरी गर्ने के, माथि के गर्ने प्रश्न है त, प्रश्न नम्बर 1 भनेर लेख्ने है, प्रश्न नम्बर 1 भनेर माथि लेख्ने, अनि यसरी चाहिँ अन्डरलाइन गर्ने, त्यसपछि तल लेख्ने है त। अब एक नम्बरमा हामीलाई के सोध्छ भनेपछि अक्षर संरचना सोध्छ है, अक्षर संरचना सोध्छ। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अक्षर संरचना 3 मार्क्सको सोध्छ है। तपाईँहरूले यो मिलाउनु पर्छ है, जसरी पनि मिलाउनु पर्छ तपाईँहरूले चाहिँ है, एकदम सजिलो छ। तपाईँहरूले चाहिँ यदि चाहनुहुन्छ भने म यो चाहिँ व्याकरणको है त, यो सबै है त 28 मा 28 कसरी मिलाउने भन्ने सबै वान सर्टमा भिडियो ल्याउने छु, सबै यो सल्युसन गरेर है। तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है। ल सुरु दोस्रो नम्बरमा के आउँछ भने चाहिँ एकदम सजिलो छ यो अक्षर संरचना है त, तपाईँहरूले चिन्नुपर्ने हुन्छ अक्षर कसरी चाहिँ बनाएको छ भने तपाईँहरूले त्यो लेख्नुपर्ने हुन्छ है त्यसमा। अनि दोस्रोमा के छ भने चाहिँ हाम्रो शुद्ध पारेर लेख्ने है। यसमा पनि के हुन्छ भने 6वटा मिस्टेक हुन्छ है त, हाम्रो 6वटा मिस्टेक गरिरहेको हुन्छ त्यो वाक्यमा प्रश्न नम्बर 2 मा है त, 6वटा मिस्टेक हुन्छ। त्यो 6वटा मिस्टेक तपाईँहरूले पत्ता लगाउनु भयो भने त्यो चाहिँ तपाईँहरूले चाहिँ 3 मार्क्स फेरि यहाँ पनि आउँछ है। तपाईँहरूले छोड्ने होइन, तपाईँहरूले व्याकरण आउँदैन भने छोड्ने होइन, यति सजिलो हुन्छ व्याकरण, बच्चालाई पढाए जस्तो कि भन्दा यो 8 9 देखि हामीले पढेर आउँछौँ नि, 7 8 देखि नै पढेर आउँछौँ, त्यही कुरा हो 12 मा पनि है त। नयाँ कुरा भने यो अक्षर संरचना मात्रै हो, अरू त हामीले सबै पहिले पढिसकेको कुरा हो है। ल अनि 3 नम्बर प्रश्न नम्बर 3 मा चाहिँ हामीले अरमा सोध्छ हेर, अरमा सोध्छ। अरमा हामीलाई अर्को जुनसुकै सोधे पनि है त, अर्को जुनसुकै सोधे पनि हामीले के कुनवाला गर्नु भनेपछि तिमीहरू मै भने मान्नु है, यो पारिभाषिक र अनुकरणात्मक भन्ने शब्द हुन्छ है त। यो तपाईँहरूले चाहिँ यो गर्नु, किनभने यो इजी हुन्छ नि त, म इजी मात्र भन्छु है। तपाईँहरूले यो जुन अर्को आउँछ नि, जुन अर्को अरूमा आउँछ त्यो चाहिँ अप्ठ्यारो हुन्छ तपाईँहरूले, त्यही भएर म यो गर्नु होला, पारिभाषिक शब्द खोज्ने र अनुकरणात्मक शब्द खोज्ने होला है, किनभने यो इजी हुन्छ है, यही पढ्नु होला। म तपाईँहरूलाई यो बारेमा पनि भिडियो बनाइदिन्छु है त, यो पुरै वान सर्ट कसरी गर्ने भनेर चाहिँ है, कसरी यो चाहिँ यसको सल्युसन गर्ने भनेर चाहिँ भिडियो बनाइदिन्छु होला है, तपाईँहरूले कमेन्ट गर्नुभयो भने, नत्र भने अरू धेरै भिडियो बनाउनु बाँकी छ, मैले त्यो बनाउँछु है। ल कमेन्ट गर्नु होला है यदि चाहिन्छ भने। अनि प्रश्न नम्बर 4 मा हेरेर के सोध्छ भनेपछि पदवर्ग है, पदवर्ग छुट्याउनु सोध्छ है, पदवर्ग छुट्याउनु सोध्छ। तपाईँहरूलाई एकदम सजिलो हुन्छ, तपाईँहरूले चाहिँ यो मजाले पढ्नु होला है, पदवर्ग छुट्याउनु सोध्छ 4 नम्बरमा। त्यसपछि हाम्रो चाहिँ 5 नम्बरमा तत्सम र आगन्तुक शब्द है छान्ने है त, तत्सम र आगन्तुक शब्दहरू छान्ने है त। तपाईँहरूले चाहिँ एउटा प्याराग्राफ दिन्छ र त्यो प्याराग्राफबाट तपाईँहरूले चाहिँ तत्सम र तद्भव पनि हुन्छ, तर सोध्छ भनेको चाहिँ तपाईँहरूले चाहिँ यो मात्र सोध्छ कि तत्सम र आगन्तुक शब्द खोजेर लेख भनेर तपाईँहरूले सोध्छ, यो पनि 3 मार्क्सै सोध्छ होला है। त्यसपछि तपाईँहरूले चाहिँ प्रश्न नम्बर 6 पनि केमा सोध्छ, अरमा सोध्छ। प्रश्न नम्बर 6 तपाईँहरूले अरमा सोध्छ। अरमा हाम्रो जेसुकै सोधे पनि हामीले त्यो छोड्ने हो, तर हामीले के लेख्ने भनेपछि उपसर्ग र प्रत्यय लेख्ने होला है। यो उपसर्ग र प्रत्यय होइन, तपाईँहरूले चाहिँ यो उपसर्ग र प्रत्यय होइन तपाईँहरूले खोज्नुपर्छ कि त्यहाँबाट खोजेर चाहिँ तपाईँहरूले देखाउनु पर्छ, लेख्नुपर्छ है। एकदम सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ सजिलो सजिलो मात्र भनिरहेको छु नि त तपाईँहरूलाई, त्यही भएर हो है। अनि प्रश्न नम्बर 7 मा हेर त, प्रश्न नम्बर 7 मा के छ भनेपछि प्रश्न नम्बर 7 मा तपाईँहरूलाई चाहिँ यो पनि अरमा सोध्छ है। प्रश्न नम्बर 7 मा के सोध्छ, अरमा सोध्छ। अब अरमा तपाईँहरूले चाहिँ यो कारक सोध्छ। कारक एकदमै अप्ठ्यारो हुन्छ, तपाईँहरूले चाहिँ धेरै कुरा याद गर्नुपर्छ है त। कारक भन्ने कुरा धेरै कुरा याद गर्नुपर्छ, त्यही भएर तपाईँहरूले के लेख्नु होला भने यो कारक अरमा आउँछ है। यो कारकको सट्टा त्यो कारकलाई छोडेर तपाईँहरूले के सोध्छ भनेपछि यो लिङ्ग है, तपाईँहरूले लिङ्गबाट सोध्छ है त, लिङ्ग परिवर्तन गर्नु है त, केटा भए केटी बनाउनुपर्छ, केटी भए केटा बनाउनुपर्छ। त्यसपछि वचन बारे, वचन है त, एक वचन भए बहुवचन, बहुवचन भए एक वचनमा चेन्ज गर्नेवाला सोध्छ। अथवा तपाईँहरू चाहिँ आदर सम्बन्धी के है, तपाईँलाई अनादर है त, मध्यम आदर, उच्च आदर भनेर चाहिँ यो आदरहरूको बारेमा पढ्नुपर्छ तपाईँहरूले चाहिँ यहाँबाट सोध्छ। अनि तपाईँहरूले यहाँबाट नसोध्यो भने तपाईँहरूले करण अकरण अथवा पुरुषबाट सोध्छ। तपाईँहरूले यो मजाले सकिन्छ, बच्चाहरूलाई पनि आउँछ है यो लिङ्ग वचन कारक, कारक भन्छु यो आदर है, आदर करण अकरण अनि पुरुष, यो त मजाले सकिन्छ है। अब प्रश्न नम्बर हाम्रो 8 मा पनि के सोध्छ, अरमा सोध्छ। प्रश्न नम्बर 8 मा हाम्रो के सोध्छ, अरमा सोध्छ है। यो अरमा हाम्रो जे सोधे पनि हाम्रो होइन के लेख्नुपर्छ है, अर्को होला जस्तै काल गर्न सोधे हुन्छ तपाईँहरूलाई चाहिँ काल सम्बन्धी है त। यो प्रश्नमा तपाईँले चाहिँ के अरे वर्तमान भूत भविष्य ती कालहरूबाट सोधे हुन्छ, अथवा कालबाट नसोधे पनि तपाईँहरूलाई चाहिँ यो माथिको है त, यो माथिको जुन चाहिँ माथिको छ नि होइन, यही माथिकोबाट नै क्वेसन सोध्छ। तपाईँहरूले यो माथिको सबै पढ्ने है त, लिङ्ग वचन का यो आदर अनि करण अकरणहरू यो तपाईँहरूले पढ्नै पर्छ है। यो पढ्यो भने तपाईँहरूले चाहिँ तलको यो 8 नम्बरको लागि पनि तपाईँहरूले मजाले पुग्छ। त्यसपछि प्रश्न नम्बर 9 मा छ। प्रश्न नम्बर 9 पनि हाम्रो अरमा सोध्छ। अब अरमा जे सोधे पनि है, अरमा जे सोधे पनि हामीले के गर्ने भने चाहिँ वाक्य संश्लेषण र वाक्य विश्लेषण गर्ने वाला गर्ने, किनभने यो सजिलो हुन्छ, यो सजिलो हुन्छ है, अर्को वाला अप्ठ्यारो हुन्छ, त्यही भएर मैले यो वाला मात्र लेखेको छु है त।
हामीले प्रश्न नम्बर 9 मा यो पनि अरमा सोध्छ 9 पनि है, जुनै सोध्यो भने अरमा हामीले के लेख्छौँ, वाक्य संश्लेषण गर्ने र विश्लेषण गर्ने, किनभने यो सजिलो हुन्छ है। वाक्य संश्लेषण भनेको चाहिँ वाक्य तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ है त लामो दिया हुन्छ है, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ छोटो वाक्यमा धेरै वाक्यहरू दिया हुन्छ, 4-5 वटा वाक्य दिया हुन्छ, त्यसमा तपाईँहरूले चाहिँ एउटा वाक्य त्यसलाई चाहिँ मिलाएर एउटा वाक्य बनाउनु पर्ने हुन्छ चार सबैवटालाई। अनि विश्लेषण भनेको चाहिँ तपाईँहरूको विश्लेषण भनेको एउटा वाक्य इक्जाममा दिया हुन्छ, तपाईँहरूले त्यो एउटा वाक्यलाई चाहिँ है त 3-4वटा जतिवटा मिल्छ त्यतिवटा चाहिँ के गर्ने, टुक्राएर चाहिँ वाक्य तपाईँहरूले चाहिँ अलग अलग बनाएर लेख्ने, त्यो हो तपाईँहरूको चाहिँ संश्लेषण र विश्लेषण भनेको है। एकदम सजिलो हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ यो गर्नु होला है। तपाईँहरूलाई 1 नम्बरदेखि 9 नम्बरसम्म चाहिँ यसरी व्याकरण सोध्छ, त्यसपछि तपाईँहरूले चाहिँ अरू सोध्छ। अब तपाईँहरूले यो 1 देखि 9 सम्म है सबै राम्रोसँग मिलाउनु भयो, सबै राम्रोसँग हेरेर क्लियरली हेरेर तर काटकुट नगरी लेख्नुभयो भने चाहिँ सबै मिल्यो भने तपाईँको चाहिँ 28मा 28 आउँछ। 28मा 28 आउनु भनेको के हो भनेपछि तपाईँको चाहिँ अब नेपालीमा पनि ए प्लस आउनु बराबर हो है। 28मा 28 आउनु भनेको नेपालीमा ए प्लस आउनु बराबरै हो है। यहाँ हेर मैले तल पनि लेखिदिएको छु। यदि तपाईँको है, यदि तपाईँको के अरे, यदि तपाईँको व्याकरणमा है, व्याकरणमा 28मा 28 आयो भने, 28मा 28 आयो भने के हुन्छ तपाईँको चाहिँ, तपाईँको के हुन्छ भने चाहिँ नेपालीमा मजाले ए प्लस आउँछ, 100% म भनिरहेको छु नि त होइन, 100% ए प्लस आउँछ। यदि तपाईँको व्याकरणमा है त अरू सबै मिलेर तपाईँहरूको चाहिँ व्याकरणमा 25 मार्क्स आयो है त, 22-23 मार्क्स आयो भने पनि तपाईँको चाहिँ के हुँदैन, ए प्लस आउँदैन है। त्यही भएर अब यस्तो पनि हुन्छ हेर, इक्जामिनरलाई कस्तो हुन्छ भने चाहिँ है त सुरुवात चेक गर्छ है त, सुरुवात चेक गर्छ। सुरुवात तपाईँले यदि व्याकरण लेख्नु भएको छ र व्याकरणमा पनि 1 नम्बरदेखि 9 नम्बरसम्म तपाईँले सबै करेक्ट गर्नु भएको छ भने उसलाई के लाग्छ भनेपछि यो स्टुडेन्ट है त यति राम्रो है त, तपाईँहरूले मतलब उसले के सोध्छ भनेपछि यति राम्रो स्टुडेन्ट रहेछ है त, यसले चाहिँ सबै व्याकरण राम्रोसँग गरेको छ, सबै व्याकरण मिलाएको छ। किनभने नेपालीमा अप्ठ्यारो हुने भने व्याकरण नै हो, अरू सबै त आफ्नै भाषामा मिलाएर लेख्ने हो। त्यही भएर उसले के सोध्छ भनेपछि व्याकरणमा त सबै मिलाएको छ यो केटाले है त, अथवा यो केटीले, अब केटाकेटी थाहा हुँदैन उसलाई त्यो है, त्यो एउटा यसले चाहिँ सबै मिलाएको छ, तर अब पछाडि पनि मिलायो होला है त, यो व्याकरण यति जान्छ भनेपछि पछाडि त अभियसली जान्ने नै होला भनेर चाहिँ उसले के गर्छ भनेपछि अब सबै चाहिँ होइन पछाडिपट्टि जति पनि लङ क्वेसन लेख्नुहुन्छ नि तपाईँहरूले, त्यो चाहिँ सबैमा त त्यसले चाहिँ फुल फुल दिन्छ कि है त, सबैमा राम्रोसँग पढ्दैन पनि त्यो है, किनभने त्योसँग हजारौँ कपी चेक गर्नुहुन्छ, त्यही भएर राम्रोसँग पढ्दैन, तपाईँहरूले चाहिँ मार्क्स दिन्छ। त्यही भएर तपाईँहरूले व्याकरणमा मिलाउनु होला 28मा 28 है। ल अब तपाईँहरूलाई यति तपाईँहरूले यदि 28मा 28 मिलाउनु भयो भने तपाईँहरूले अब के गर्नु होला भनेपछि अब टिप्स एन्ड ट्रिकको कुरा गरौँ है त। टिप्स एन्ड ट्रिक, अब व्याकरण तपाईँहरूले चाहिँ अहिलेसम्म पढ्नु नभए होला है त। अब व्याकरण कहाँबाट पढ्ने त है त, कहाँबाट पढेर चाहिँ कसरी पढ्ने, कहाँबाट पढ्ने भनेपछि कुन च्यानलबाट पढ्ने तपाईँहरूले चाहिँ त्यो कन्फ्युजन छ भने तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि तपाईँहरूले युट्युबमा है यो कुन च्यानलबाट पढ्नुपर्छ भने चाहिँ तपाईँहरूले पढ्नु भने म सजेस्ट गर्छु भनेपछि तपाईँहरूले किशोर है त, किशोर उपाध्याय भन्ने है त, KISHOR किशोर है त, किशोर उपाध्याय च्यानलबाट पढ्नु होला है त। उहाँ सरले चाहिँ एकदम राम्रोसँग पढाउनुहुन्छ, तपाईँहरूले त्यहाँबाट पढ्नु होला है त। किशोर उपाध्याय है, म यहाँ लेखिदिन्छु है, किशोर उपाध्याय है। ल किशोर के लेखेको छु, किशोर उपाध्याय च्यानलमा गएर के गर्नु होला, तपाईँले हेर्नु होला भिडियो है, उहाँको एकदम राम्रो हुन्छ है, किशोर उपाध्याय है। ल अनि तपाईँहरूलाई चाहिँ अर्को के छ भने चाहिँ कसरी लेख्ने है, कसरी लेख्ने भन्ने कुरामा तपाईँहरूले चाहिँ यदि कन्फ्युजन हुन्छ भने कसरी लेख्नु होला, यसरी लेख्नु होला। यहाँ हेर तपाईँहरूले के गर्नु होला भनेपछि सुरुमा कपी चाहिँ हाम्रो जुन यो कपी हुन्छ है, यो कपी हुन्छ है, यो कपीको के गर्नु होला भनेपछि है त सुरुमा लाइन तान्ने है, जति सक्दो यता पनि लाइन तान्ने, यता पनि लाइन तान्ने, अनि के गर्नु होला माथि यसो तान्ने, अनि माथि के गर्ने प्रश्न नम्बर है त, यहाँ प्रश्न नम्बर 1 भनेर हाल्ने, त्यसपछि टक्क यहाँ लेख्ने है त, यहाँ लेख्ने 1। अनि के गर्नु होला भनेपछि यो लाइन टक्क बन्द गरिदिने है त, लाइन बन्द गरिदिने टाइम छ भनेपछि है, टाइम छैन नेपालमा टाइम पुग्दैन, त्यही भएर टाइम छैन भनेपछि के गर्ने भनेपछि प्रश्न नम्बर 1 को है त, माथिको जुन प्रश्न नम्बर 1 छ त्यो है त, यो माथिको चाहिँ प्रश्न नम्बर 1 है त, तपाईँहरूले यदि लेख्न सक्नुभयो, लेखिसक्नुभयो भने चाहिँ प्रश्न नम्बर 1लाई के गरिदिने होइन, 1 लेखिसक्नु भएपछि होइन, यसले यतिमा अट्यो ल। अब के गर्नु होला, तिनवटा लाइन है त, मिनिमम है त, म्याक्सिमम भन्छ, तिनवटा लाइन तपाईँहरूले छोड्ने है त, तिनवटा लाइन छोड्ने र के गर्ने अर्को क्वेसन स्टार्ट गर्ने। तपाईँले यसो गर्नु होला, तपाईँहरूले एउटा पेजमा है, यो एउटा पेज छ भनेपछि एउटा पेजमा मात्र दुईवटा क्वेसन लेख्नु होला है, धेरै नलेख्नु होला, दुईवटा क्वेसन लेख्नु होला, किनभने तपाईँहरूले चाहिँ कपी इनफ पाइन्छ त्यहाँ होइन। माथि तपाईँले प्रश्न नम्बर 1 लेख्नुभयो होइन, यहाँसम्म लेख्नुभयो भनेपछि अब प्रश्न नम्बर 2 यतिमा यहाँ प्रश्न नम्बर 2 लेख्ने होइन यतिमा, अनि यहाँ चाहिँ तल के लेख्ने प्रश्न नम्बर 2 को लेख्ने है। एउटा पेजमा तपाईँहरूले चाहिँ दुईवटा मात्र लेख्ने है, अर्को पछाडिको पेजमा पनि दुईवटा लेख्ने, उतापट्टिको पेजमा पनि दुईवटा दुईवटा गर्ने लेख्ने। ए अब तपाईँहरूले लङ क्वेसनको बारेमा त्यो अलग्गै भिडियो बनाउँछु है म, लङ क्वेसन कसरी लेख्ने है त, अनि त्यो चिठी सिठी तपाईँहरूले चाहिँ यो धेरै कुरा हुन्छ है, चिठी लेख्ने होइन। अनि यो तपाईँहरूले चाहिँ के अरू के हुन्छ, प्रतिवेदन लेख्ने हैन। तपाईँको त्यो वाला भिडियो चाहिँ 12 र 13 नम्बरमा सोध्छ हैन। त्यो वाला भिडियो चाहिँ म अलग्गै बनाउँछु हैन। तपाईँहरूलाई यो भिडियोमा तपाईँहरूलाई चाहिँ हैन कसरी लेख्ने हैन, तपाईँहरूलाई यो कुन च्यानलबाट हेर्ने भन्छ कि हैन, किशोर उपाध्याय सरको च्यानलबाट हेर्नु होला, एकदम राम्रो पढाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ हैन मैले फेरि पनि भन्छु, तपाईँहरूले चाहिँ यदि तपाईँहरूले व्याकरणमा 28मा 28 मिलाउनु भयो भने तपाईँको चाहिँ ए प्लस आउनु स्योर हो है। त्यही भएर तपाईँहरूले आजैदेखि है त, आजैदेखि के गर्ने भनेपछि सब एक दिनमा एक सेट तपाईँहरूले चाहिँ सल्भ गर्ने है त, के को व्याकरणको मात्र है त, व्याकरणको मात्र एक एक सेट तपाईँहरूले चाहिँ सल्भ गर्नु होला डेली है त। इक्जामको दिन के यहाँ सुन, मैले इक्जामको दिन हैन, जस्तै अब भोलि इक्जाम भनेपछि मैले अरू केही पनि हेरेको थिएन कि, केही पनि हेरेको थिएन हैन। दिनभरि मैले के गरेँ भनेपछि व्याकरणका सेटहरू हैन, व्याकरणको सेटहरू मात्र सल्भ गरेँ। अनि त्यसपछि राति के गरेँ भनेपछि मैले राति त्यो पछाडिको जुन हाम्रो उ थियो नि हैन कहानीहरू के, तपाईँको चाहिँ त्यो उपन्यास हैन, उपन्यास के गरेँ मोबाइलमा सुनेर मात्र यस्तै सुतिराखेँ के इक्जामको दिन। त्यसरी अब के भयो भनेपछि अब त्यो तपाईँहरूले सबै कहानीहरू मैले राति सुनिसकेँ। अनि दिनभरि मैले के गरेँ भनेपछि त्यो चिठी जुन चिठी प्रतिवेदन तिनीहरू लेख्नेवाला थियो होइन, त्यो वाला गरेर अनि तपाईँको यो के गरेँ 7-8 हो कि 7-8वटा सेट मैले चाहिँ इक्जामको दिन उ गरेको थिएँ कि यो व्याकरणको। त्यही भएर एकदम सजिलो लागेको थियो मलाई चाहिँ होइन, सजिलो नै सोध्छ बोर्डमा। त्यही भएर तपाईँहरूले 28मा 28 जसरी पनि मिलाउनु होला, मलाई आशा पनि छ मिलाउनुहुन्छ होला है। ल आजको भिडियोमा चाहिँ यति नै भन्छु। अब हामी चाहिँ भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ राम्रोसँग पढ्नु होला है त। केही कन्फ्युज हुन्छ अथवा कुनै टपिकमा भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। ल भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल ओके, भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि राम्रोसँग पढ्नु होला। Best of luck.